देश किन बिग्रेको होला साथीहरू? देश कसले बर्बाद गरेको होला? आजको विषयमा, यो विषयमा कुराकानी हुनेछ साथीहरू भिडियोमा। देशका प्रधानमन्त्रीले भ्रष्टाचार गर्दिन, देशका उच्च ओहदामा रहेका व्यक्तिले सुशासन कायम गर्छु, कर्मचारीका उच्च पदस्थ व्यक्तिहरूले चाहिँ म देशमा सुशासन कायम गर्छु, भ्रष्टाचार गर्दिन, देशलाई एसियाको मात्रै होइन विश्वकै उत्कृष्ट देश बनाउँछु भनेर समय समयमा ठुल्ठुला भाषणहरू गरेको हामी सुन्छौँ। अहिले पनि सुन्छौँ साथीहरू। देशका प्रधानमन्त्रीले भन्नुहुन्छ भ्रष्टाचार एक रुपियाँ म गर्दिनँ, गर्न पनि दिन्न भन्नुहुन्छ। कुनै बेला प्रधानमन्त्री भएका प्रचण्डले भन्नुहुन्छ दक्षिण एसियाको त हामी एक नम्बरमा पुर्याउँछौँ पुर्याउँछौँ, तर एसियाकै हामी चाहिँ एक नम्बरमा पुर्याउँछौँ देशलाई भनेर भनिराख्नु भएको सुनिन्छ। जसले पनि भनेको सुनिन्छ साथीहरू, भ्रष्टाचार रहित सुशासन कायम गर्नुपर्छ, हामी देशमा चाहिँ यस्तो काम गर्छौँ, हामी चाहिँ सत्तामा हामीलाई पुर्याउनुहोस्, हामी चाहिँ देश कायापलट गरिदिन्छौँ भनेर बोलिराखेको तपाईँले सुन्नुहुन्छ। गाउँ स्तरको एउटा ठुट्टे नेतादेखि लिएर केन्द्रीय स्तरका नेताहरूले, सांसदहरूले, मन्त्रीहरूले किनभने देश विकास गर्छु भनेर ठुल्ठुला भाषणहरू, भाषणबाजीहरू गरेको सुनिन्छ, तर पनि देशमा भने जस्तो भएन। किन भएन त साथीहरू? भ्रष्टाचार गर्छु भनेर त कसैले पनि भनेको छैन, देश बिगार्छु भनेर त कसैले पनि भनेको छैन, होइन? के हर्क साम्पाङ्गले देश बिगारेका हुन् त? कि बालेन शाहले बिगारेका हुन्, गोपी हमालले बिगारेका हुन्, रवि लामिछानेले बिगारेका हुन्, अथवा केपी ओलीले बिगारेका हुन्, या प्रचण्डले बिगारेका हुन्, शेरबहादुरले बिगारेका हुन् कि अथवा अन्य मन्त्रीहरूले बिगारेका हुन्? यो बडो गम्भीर कुरा छ साथीहरू। आज यो विषयमा नै कुरा हुनेछ साथीहरू। जो सुकै आए पनि भाषणमा ठुल्ठुला कुराहरू गरेको देखिन्छ। म देशलाई चाहिँ खत्रै बनाउँछु, हाम्रो देशमा यस्तो समस्या छ, खानेपानीको समस्या छ, यहाँनिर यहाँ पुलको समस्या छ, कर्णालीमा यस्तो समस्या छ, होइन? विभिन्न किसिमको समस्याहरू लिएर आइरहेका छन्। विभिन्न जातिहरूलाई तपाईँहरूको अधिकार हामी दिलाउँछौँ, तपाईँहरूलाई हामी रोजगारी दिलाउँछौँ, सेवा सुविधा हामी दिन्छौँ भनेर चाहिँ जुनसुकै नेताले बोलेको सुनिन्छ। ओहो, भाषण सुन्दा त देश त एकै वर्षमा चाहिँ सिङ्गापुर हुन्छ कि क्या हो, हाम्रो नेपाललाई त होइन कायापलट गरिदिने रहेछ फलाना नेता आयो भने भनेर सुन्छौँ हामी। र आजसम्म सुनिआएको पनि हो र अझै पनि हामी सुनि नै रहेका छौँ। तिनै व्यक्तिहरू फेरि राज्य सत्ता सञ्चालनमा छन् र पनि देश भने जस्तो भइरहेको छैन। किन भइरहेको छैन त? बडो गम्भीर कुरा छ साथीहरू। जसले पनि देशलाई चाहिँ हामी विकास गर्छौँ, देशको चाहिँ हामी कायापलट गर्छौँ भन्ने ठुल्ठुला भाषणहरू हामी सुनिरहेका हुन्छौँ, सुन्दै आइरहेका हुन्छौँ। हामीले जन्मेर बुझेदेखिको अहिलेसम्म त्यही कुराहरू, भाषणहरू, मिठा मिठा कुराहरू हामी सुनि नै रहेका छौँ, तर पनि देश भने जस्तो भएको छैन साथीहरू। अहिले तपाईँ हेर्नुहुन्छ युवाहरू गइरहेका छन् वैदेशिक रोजगारको लागि। दैनिक चाहिँ 15,000, 10,000 मान्छेहरू चाहिँ महिनामा बाहिरिरहेका छन्। दिनमा 1600-1700 मान्छेहरू चाहिँ एभरेजमा वैदेशिक रोजगारीको लागि अथवा जुनसुकै सवालमा चाहिँ देश छोडेर विदेश गइरहेका छन्। किन गइरहेका छन् त? देशका नेताले भनेअनुसार, देशका कर्मचारीका उच्च ओहदाको व्यक्तिले भनेअनुसार, अथवा विभिन्न संवैधानिक निकायका प्रमुखहरूले भनेका आधारमा, अथवा विभिन्न नेताहरूले भनेको आधारमा त हाम्रो देश त संसारकै सबैभन्दा उत्कृष्ट र सुविधा सम्पन्न हुनुपर्ने हो। हामीले देश छोड्नुपर्ने होइन कि हाम्रो देशमा चाहिँ अन्य देशका युवाहरू आउनुपर्ने हो, व्यक्तिहरू घुम्न आउनुपर्ने हो, रोजगारीको लागि आउनुपर्ने हो। तर किन यस्तो भइरहेको छ साथीहरू? यो विषयमा आज कुरा हुनेछ साथीहरू। त्यसो हुनाले भिडियो एकदमै इन्ट्रेस्टिङ हुनेछ। त्यसो हुनाले भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र चाहिँ तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दछु। र मैले एउटा आग्रह पनि गर्दछु तपाईँहरूलाई कि अन्तिममा यो विषयमा तपाईँलाई के लाग्छ आफ्नो धारणा पनि यो भिडियोको कमेन्ट सेक्सनमा लेखिदिनु होला साथीहरू। र साथीहरू, पछिल्लो समयमा धेरैजना व्यक्तिहरूको, विशेष गरेर युवाहरूको दिमागमा पक्का पनि यो प्रश्न आइ नै रहेको होला भन्ने मलाई लाग्छ। किनभने हाम्रो देशमा ठुल्ठुला भाषणबाजीहरू भएको तपाईँलाई थाहा छ, विभिन्न चाहिँ राजनीतिक परिवर्तनहरू भएको थाहा छ नेपालमा। र विशेष गरेर यो छोटो अवधिमा नेपालमा चाहिँ 240 वर्षीय चाहिँ राज संस्थाको अन्त्य भएको थियो। त्योभन्दा अगाडि 2007 सालमा राणा शासनको अन्त्य भएको थियो। त्यस पछाडि लोकतन्त्र आयो नेपालमा, त्यस पछाडि गणतन्त्र आयो साथीहरू। अहिले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक भनेर हाम्रो देशलाई चिनिन्छ। हाम्रो देशमा अहिले स्थानीय सरकार छ, प्रदेश सरकार छ, सङ्घीय सरकार छ। हामी तीन तहको सरकार संरचनामा छौँ हामी। र हामी लोकतन्त्रको कुरा गरिरहेका छौँ, मौलिक अधिकारको कुरा गरिरहेका छौँ, होइन, भ्रष्टाचार रहितताको कुरा गरिरहेका छौँ, सुशासनको कुराहरू गरिरहेका छौँ, सुनिरहेका छौँ, हामीले पनि भनिरहेका छौँ। तर पनि के हाम्रो देशमा सुशासन छ त साथीहरू? बडो गम्भीर कुरा रहेको छ साथीहरू। दिन डाँडै मान्छेलाई गोली हानेर मारिएको अवस्था छ, होइन? विभिन्न किसिमको आन्दोलनहरू भएका छन्, विभिन्न व्यक्तिहरू शहीद भएका छन्, हजारौँ व्यक्तिहरू शहीद भएर चाहिँ नेपालमा चाहिँ गणतन्त्र आएको छ।
गणतन्त्र आइसके पछाडि के भएको छ नेपालमा तपाईँ हेर्न सक्नुहुन्छ। राजतन्त्र हुँदा के थियो त्यो पनि हेर्न सक्नुहुन्छ। र यो अहिले पछिल्लो समयमा तपाईँले देखिराख्नु भएको नेपालको राजनीतिक परिवर्तन र नेपालमा रहेको यो जुन विभिन्न किसिमको नाममा आन्दोलनहरू भइरहेका छन्, व्यक्तिहरू मरिरहेका छन्, नेतृत्व गर्ने व्यक्तिहरू कहाँ कहाँ छन् र त्यो संलग्न भएर त्यो नेतृत्वलाई सफल बनाउने व्यक्तिहरू कहाँ छन् अहिले, त्यो पनि अध्ययन गर्नुपर्ने कुरा छ साथीहरू। किनभने यहाँ देश बनाउने कुराहरू त जसले पनि गरेको छ। एउटा चाहिँ तपाईँको चाहिँ गाउँ टोलमा एउटा चाहिँ अलिकति मै हुँ भन्ने व्यक्ति देश बनाउँछु भनेर लागि परेको छ। चिया चौतारी गफमा तपाईँ सुन्न सक्नुहुन्छ, फलाना नेताले गर्दाखेरि देश बिग्रियो, फलाना नेताले गर्दाखेरि देश बिग्रियो, हाम्रो पार्टीको नेतृत्व पुग्नुपर्छ देशको विकास गर्नको लागि भनेर चाहिँ चिया चौतारीमा गफ हुन्छ। तर यसको श्रेय कसलाई दिने त? देश बिग्रेको श्रेय कसलाई दिने साथीहरू? बनिएको श्रेय त म लिन्छु म लिन्छु भनेर त छाड मछाड गरिरहेका छन् साथीहरू, होइन? कुनै पनि काम भयो भने हाम्रो पार्टीको पालामा भयो, हाम्रो नेताको पालामा भयो भनेर चाहिँ ढोल पिटिराखेको देख्नुहुन्छ। तर देश बिग्रेको अवस्थामा हाम्रो पार्टीको पालामा देश बिग्रो भनेको सुन्नु भएको छ कुनै पनि नेताले? होइन, फटाइ गरो, हाम्रो नेताले फटाइ गरो भनेर त्यो सज्जन कार्यकर्ताले बोलेको थाहा छ तपाईँलाई? थाहा छैन नि साथीहरू। त्यसो हुनाले गर्दाखेरि यो विषयमा युवाहरूले पक्का पनि सोच्नुपर्छ र यसको वास्तविकता के हो भन्ने कुरा बुझ्नुपर्छ र नेतृत्वमा कस्ता व्यक्तिलाई पुर्याउने भन्ने कुरा पनि मतदाताहरूले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ साथीहरू। हेर्नुहोस् साथीहरू, आजको दिनमा सयौँ युवाहरू बाहिरिरहेका छन् देश छोडेर। किन? देशमा बस्ने वातावरण भएर हो त? देशमा रोजगारीको सिर्जना भएर हो त? रोजगारीको अवसर भएर हो त? शान्ति सुरक्षा भएर हो त? भविष्यको ग्यारेन्टी भएर के कारणले गर्दाखेरि चाहिँ युवाहरू चाहिँ वैदेशिक रोजगारमा गइरहेका हुन् त, विदेशी रहेका हुन् त? यो पनि बडो गम्भीर कुरा छ साथीहरू। देशमा बस्न मन त सबैलाई होला नि, तर यहाँनिर भने जस्तो वातावरण नभएर, भने जस्तो अवसर नभएर नै होला पक्का पनि जस्तो मलाई लाग्छ साथीहरू। र तपाईँहरूले पनि के सोचिरहनु भएको छ यो विषयमा? देश सपार्छु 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 भन्ने मात्रै छन्, तर देश सप्रिरहेको छैन। देश विकास गर्छु विकास गर्छु विकास गर्छु भन्ने मात्रै छन्, तर भने जस्तो देशको विकास भएको छैन। किन त? यो प्रश्नको उत्तर तपाईँलाई थाहा छ भने तल लेख्नुहोला र मैले थाहा भएको कुराहरू म आजको भिडियोमा पक्कै पनि गर्नेछु साथीहरू। र साथीहरू, यो विशेष कारण चाहिँ के छ भन्दाखेरि चाहिँ हामी युवाहरू नै सचेत नभएर हो जस्तो चाहिँ मलाई लाग्छ है साथीहरू। किनभने हाम्रो पनि एउटा कमजोरी, ठुलो कमजोरी छ। हामी ठुल्ठुला गफ लगाइराखेका हुन्छौँ, चिया चौतारीमा गफ लगाइराखेका हुन्छौँ। अझै पनि तपाईँलाई थाहा छ होला, तपाईँको अलिकति जमघट हुने ठाउँमा, गाउँ टोल छिमेक अथवा सहर बजार जहाँसुकै हुनुहुन्छ, तपाईँको अलिकति जमघट हुने ठाउँमा त्यहाँनिर तपाईँ जानुहोस्, दुई चारजना युवाहरू भेला भएर अथवा दुई चारजना बुढापाकाहरू भेला भएर अथवा दुई चारजना व्यक्तिहरू भेला भएर टेबलमा बसेर देश फलानाले गर्दाखेरि बिग्रो, यसो गर्नुपर्ने थियो, उसो गरो, यो पार्टीको पालामा यस्तो ठुल्ठुलो काण्डहरू भए, यसो भए, फलानाले देश बिगारे, यहाँ गरे त्यहाँ गरे भनेर समय काटिरहेको हुन्छ साथीहरू। तर गाउँमा के छ? बारी बाँझै छ साथीहरू। उसले मेहनत जिरो गर्छ साथीहरू, कामै गर्दैन ऊ, ठुल्ठुला गफ लाएर चाहिँ लडाइराखेको हुन्छ। कृषि प्रधान देशको कुरा गरिरहेको हुन्छ, अनुदानको कुरा गरिरहेको हुन्छ। कृषि अनुदान जति जिल्लामा बसेर झोला बोक्ने केटाहरूले खाइदिरहेको हुन्छ, कृषक गाउँमा मरेको मरेकै, दुश्मन हेरेको हेरे भने जस्तो, दुर्गेश थापाको गीतले दुश्मन हेरेको हेरे भने जस्तो गाउँमा कृषक हेरेको हेरेकै साथीहरू। किन भन्नु होला यो साथीहरूलाई कतिपयलाई चित्त दुख्ला होइन? वास्तविक कृषक को हो? उसको यदि पहुँचै छैन कतै, उसले कृषि गरेर खानु बाहेक विकल्प छैन, तर उसले सेवा सुविधा केही पनि पाउँदैन साथीहरू। जसले ठुटे राजनीति गर्छ, पार्टीको आडमा बसेको छ, त्यो मान्छेले अनुदान चप्काइदिइराखेको हुन्छ। अनि उसले नै ठुल्ठुलो भाषण गरिरहेको हुन्छ, उसकै नेताले ठुल्ठुलो भाषण गरिरहेको हुन्छ, हामीले कृषि क्षेत्रमा यति बजेट हामीले लगाएका छौँ, यस्तो गरेका छौँ, कृषि क्षेत्रमा उस्तो गरेका छौँ भनेर गफ दिइरहेको हुन्छ साथीहरू। तपाईँलाई थाहा छ हाम्रो देश कृषि प्रधान देश, कृषि प्रधान देश भनेर भनिराखेको छ। कहाँ छ हाम्रो कृषि प्रधान देश? नीति खोइ होइन? हामी विदेशीको पाठ्यक्रम लिएर चोरेर यहाँ पढाइराखेका छौँ। हाम्रो माटो सुहाउँदो चाहिँ यहाँनिरको पाठ्यक्रम खोइ होइन? त्यो छ नि त कुरा। हाम्रो माटो सुहाउँदो कानुन खोइ? हामी सबै अरूको चोरेर चलाइरहेका छौँ, कानुन पनि चोरेर चलाइरहेका छौँ। हाम्रो यत्रो चाहिँ भौगोलिक विविधता भएको मुलुकमा कहाँनिर के को सम्भावना छ त्यो कुराहरू हामी याद गर्दैनौँ। कहाँनिर कुन खालको नीति लागू गर्दा हुन्छ, कुन खालको शिक्षा प्रणाली लागू गर्दा हुन्छ थाहा छैन। अनि हामी चाहिँ त्यस्तो खालको पाठ्यक्रम पढाइरहेका छौँ, न नैतिक शिक्षा छ हाम्रो देशमा होइन? अनि त्यो भएको कारणले गर्दा पनि अनि हामी पछि उत्पादन कस्तो हुन्छ त होइन? विद्यार्थीहरू कस्तो निक्लिन्छ, भोलि देशको लागि योगदान दिने मान्छे कस्तो हुन्छ? अहिले तपाईँलाई अधिकांश हेर्नु होला, एसएलसी एसई पास गर्ने अथवा +2 पास गर्ने बित्तिकै के गर्ने भन्दाखेरि विदेश जाने भन्दा सोचाइ युवामा छैन होइन? त्यसो भएको कारणले गर्दाखेरि जो इनर्जेटिक युवा, सक्रिय जनशक्ति भनिन्छ त्यसलाई, हाम्रो देशको सक्रिय जनशक्ति जति सबै विदेशको चाहिँ विकासको लागि गइरहेको छ। अनि हामी रेमिट्यान्स आउँछ होइन, हामी चाहिँ मक्ख परेर देशमा रजाइ गरेर बसिरहेको अवस्था छ साथीहरू। तपाईँलाई थाहा छ, वैदेशिक रोजगारीमा गएको रेमिट्यान्सको पैसाले कहिले पनि देश समृद्ध हुँदैन भनेर अर्थविदहरूले भनिरहेको अर्थशास्त्रमा पढ्नु भएको होला होइन। धेरै कुराहरू छ त्यहाँ विषयमा। म अर्थशास्त्रको स्टुडेन्ट त होइन, तैपनि मैले केही अध्ययन गरेको जमानामा अध्ययन गरेको कुरा अहिले मैले निकालेँ साथीहरू। त्यसो छ। अनि हामी युवा नै पनि हामी चाहिँ चुनाव ताका हेर्नुहोस् न साथीहरू, युवा युवा गाउँमा झगडा गरिरहेको हुन्छ, हानाहान गरिरहेको हुन्छ, फलाना फलाना पार्टीको घर, फलाना फलाना पार्टी, दाजु यो पार्टी, भाउजू ऊ पार्टी, बाउ ऊ पार्टी, छोरो ऊ पार्टी। हेर्नुहोस् त, विभाजित होइन। माथि साह्रो गाह्रो अप्ठ्यारो पर्दा नेताहरू सर्लक्कै काँध मिलाइहाल्छन्, अनि तल घर झगडा बनाइदिइरहेछ। हेर्नुहोस् त साथीहरू, यो नबुझेर हो नि त होइन। त्यसो भएको कारणले गर्दाखेरि साथीहरू, देश बिगार्ने पहिलो प्रमुख व्यक्ति चाहिँ हामी नै हौँ है जस्तो लाग्छ मलाई। प्रचण्डले एकचोटि भनेका थिए, जनताले गर्दा नै नेता बिग्रेका हुन् भनेर। साँच्चै यसो सोच्दाखेरि हो कि जस्तो लाग्छ। जनताले पहिला कुरा फिल्टरिङ गर्नु पर्यो नि, कस्तो मान्छेलाई माथि पुर्याउने हो त्यो कुराहरू बुझ्नु पर्यो नि। हचुवाको भरमा धेरै तुच्छ शब्द त प्रयोग नगरौँ, मान्छेले झोले भन्छ चाहिँ नि, के अरे मासु र रक्सीमा बिकेर भोट हाल्ने भन्छ, हरेक कुराहरू गरिरहेको हुन्छ समय समयमा। र यो कुरा त नगरौँ साथीहरू, तैपनि हाम्रो चाहिँ प्रमुख जिम्मेवारी छ। युवा भएर चेतनशील र बौद्धिक युवा नहुँदाखेरि गाह्रो छ। हचुवाको भरमा, फलाना नेताले भनिदिएको भरमा। र चाहिँ गाउँमा चेतनाको कमी छ साथीहरू, राजनीतिक चेतना छँदै छैन, धेरै कम छ साथीहरू होइन। राजनीति के को लागि गर्ने, कसरी गर्ने भन्ने कुरा थाहा छैन। र बेरोजगारको समस्या ठुलो समस्याको रूपमा नेपालमा छ। धेरै युवाहरू बेरोजगार छन्, विदेश गइरहेका छन्, कति कति चाहिँ विदेश जान नसक्नेहरू पनि छन् नि, विदेश जान सक्ने हैसियत नभएको व्यक्तिहरू पनि छन्, आय स्तर छैन, अब के गर्ने त होइन। नेताहरूले भनेको कुराहरू मान्नु परेन, पर्यो नि त, त्यो अवस्था छ। त्यसो हुनाले पहिलो कुरा हाम्रो शिक्षा प्रणालीलाई पनि सुधार गर्नुपर्छ। नै बेसिक कानुन, कम्तीमा एसईई पास गर्ने मान्छेसँग आफ्नो देशको संविधानको बेसिक कुराहरू याद हुन आवश्यक छ। र चाहिँ माटो सुहाउँदो आफ्नो भौगोलिक अवस्थामा भएका सम्भावनाहरूको विषयमा थोरै तिनो ज्ञान हुन आवश्यक छ। त्यो हो भने मात्रै उसले भोलि यदि जीवन उपयोगी सिप उसँग छ, प्राविधिक सिप छ, आफ्नो चाहिँ वरिपरि भएको सम्भावनाहरूलाई उसले चाहिँ अवसर बनाउन सक्ने उसँग चाहिँ केही चिज नलेज छ भने उसले अरूको मुख ताकिराख्नु पर्दैन, झोला बोकिरहनु पर्दैन, आफ्नो सिप गरेर खान सक्छ जस्तो मलाई लाग्छ साथीहरू। त्यसो हुनाले गर्दाखेरि पहिलो प्राथमिकता चाहिँ हामीले चाहिँ हाम्रो देशको माटो सुहाउँदो कानुन बनाउन जरुरी छ, नीति बनाउन जरुरी छ। त्यो हिसाबले मात्रै अगाडि बढ्दाखेरि अन्य कुराहरू सुधार हुँदै जान्छ। हर्क साम्पाङले भनिराख्नु भएको छ नि, श्रम नगरिकन केही पनि हुँदैन। साँच्चै हो साथीहरू, किनभने कुनै चिजमा कुनै चिज मिलायो भने पो प्रतिक्रिया हुन्छ र त्यसले अर्को चिज उत्पादन गर्छ त, साइन्सको नियम अनुसार होइन। त्यो मिसाउनै सकिएन भने त त्यो त जस्तोको तस्तै रहने भयो नि त। त्यस्तै भयो, जति ठुल्ठुलो कुरा गरे पनि, भाषण गरे पनि हुने त केही पनि होइन नि त होइन। कि त्यो चिजले मानिसको मानसिकतामा चेन्ज हुनु पर्यो, त्यो पनि हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि हामीले पहिलो कुरा श्रम गर्नुपर्छ, काम गर्नुपर्छ। र पहिलो कुरा देश बनिनुको लागि जो जहाँ जस्तो अवस्थामा छ, जस्तो परिस्थितिमा छ, त्यस्तो परिस्थितिमा त्यो जिम्मेवारीलाई 100% निभायो भने मात्रै बन्छ। जस्तै कर्मचारीले इमान्दारी भएर काम गर्यो होइन, नीति नियममा के छ त्यसमा बसेर काम गर्यो, नेताले घोषणापत्रमा कस्ता कस्ता घोषणापत्रमा लेखिएको थियो, प्रतिबद्धताहरू गरिएको थियो, त्यो अनुसार काम गर्यो भने त न भ्रष्टाचार हुन्छ, न कानुनी झन्झट हुन्छ। कानुन सम्मत ढङ्गबाट चलेपछि त सबै कुराहरू भइहाल्छ साथीहरू। यहाँ त तपाईँले सर्वोच्च अदालतकै कुरा हेर्नुहोस् न, न्यायालयको कुरा हेर्नुहोस्, बारम्बार चाहिँ न्यायालयले फैसला गरेको कुराहरू किन चाहिँ कन्ट्रोभर्सीमा आइरहेको छ त? यो विषय पनि बुझ्न जरुरी छ साथीहरू। त्यस्तो हिसाबले गर्दाखेरि आजको देशमा, आजको दिनमा सबैले देश बनाउँछु भने, तर देश भने जस्तो विकास भएन, देश बनेन किन भन्ने कौतूहलता युवाहरूमा आइरहेको छ र मलाई पनि त्यो कहिलेकाहीँ लाग्छ साथीहरू। त्यसो हुनाले गर्दा पनि आजको भिडियोमा म धेरै जान्ने भएर बोलेको होइन है साथीहरू, मलाई लागेको कुरा मैले कुनै पनि आग्रह पूर्वाग्रह नराखिकन एउटा युवा भएको हिसाबले मलाई लागेको कुराहरू बोलेँ। म सुनिरहन्छु, मैले आजसम्म जन्मेदेखि मैले बुझ्ने, हल्का बुझ्ने भएदेखि नै आजसम्म सुन्दै आइरहेको छु कि देश बनाउँछौँ हामी भनेर चाहिँ लागि परेको ठुल्ठुलो भाषण गरेको, हामी देशलाई सिङ्गापुर बनाउँछु भनेको सुनेको, सुशासन कायम गर्छु भनेको सुनेको, अझै पनि अहिले हाम्रो बालवाला प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुहुन्छ म पनि भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्नेलाई पनि छोड्दिनँ भनेर उहाँले बेला बेला भनिराख्नु भएको हुन्छ, अझै सुनिरहेको छु। तर पनि फलाना नेताले यति करोड भ्रष्टाचार गर्यो अरे, होइन, आउँछ न्युजमा, फलाना पार्टीको नेताले यो घोटाला गर्यो अरे, होइन, यस्तो काण्ड चलायो अरे भनेर विभिन्न समयमा आइरहन्छ। खोइ त त्यसको अनुसन्धान खोइ, यदि हो भने कारवाही गर्नुपर्छ कि पर्दैन, कुरा मात्रै आएको हो कि होइन, त्यो विषयमा पनि त छानबिन हुनु पर्यो होला। यदि त्यस्तो गरेको रहेछ भने कारवाही हुनु पर्यो होला, सम्पत्ति छानबिन हुनु पर्यो होला। यो कुराहरू किन भइरहेको छैन त, होइन? कुराहरू मात्रै आइरहेको छ। फेरि त्यही मान्छेले ठुल्ठुला सुशासनको कुराहरू गरिरहेको सुनिन्छ, भ्रष्टाचार गर्दिन भन्ने कुराहरू सुनिरहेको सुनिन्छ, नेपाली जनताको दुःख सुखमा हामी साथ दिन्छौँ, हामी त्यसो गर्छौँ हामी भनेर भनिरहेको सुनिन्छ। तर किन छैन त, होइन? जनता आक्रोशित छन्। अहिले तपाईँ हेर्नुहोस् न, पछिल्लो समय कुनै पनि नेता, इभन प्रधानमन्त्री नै पनि एउटा कार्यक्रममा गयो भने मुर्दाबादको नारा घन्किन्छ त्यहाँनिर, होइन? कुनै पनि कार्यक्रममा चाहिँ तपाईँले अहिले फेसबुक लाइभमा हेर्नुभयो भने फेसबुक लाइभमा मन्त्रीहरू बस्यो भने, नेताहरू बस्यो भने हार्दिक श्रद्धाञ्जली कमेन्ट आउँछ। अनि यस्तो पनि सुशासन हो, होइन? यो के हो त साथीहरू? बडो विडम्बना लाग्छ, कहिलेकाहीँ विरक्त पनि लाग्छ, र विरक्त मानेर पनि हुने त केही पनि छैन, तथापि लाग्दो रहेछ साथीहरू। यो देशमा आफ्नो सोच हुन्छ, युवाको पनि छुट्टै किसिमको भिजन हुन्छ, म पनि यसो गर्छु भन्ने हुन्छ। तर के छ भन्दाखेरि त्यो अवसर नपाउँदाखेरि, होइन, बाधा अवरोध आउँदाखेरि चाहिँ कहिलेकाहीँ साह्रै रिस पनि उठ्छ, दुःख पनि लाग्दो रहेछ साथीहरू। र त्यसो भन्न चाहन्छु, अहिले पछिल्लो समयमा रवि लामिछाने पनि पक्राउ परेका छन् र राजावादीको आन्दोलन त्यत्तिकै चर्किरहेको छ काठमाडौँमा बेला बेला। अब 26 गते पनि फेरि हामी गर्छौँ भनेर चाहिँ ज्ञानेन्द्र शाहीले भनिराखेका छन्। र पछिल्लो समयमा आएका युवा राजनीतिज्ञहरूबाट पनि ठुलो आशा भन्ने चाहिँ मलाई चाहिँ लागेको छैन है साथीहरू। म युवा भएर भन्दैछु, गाली गर्नुहुन्छ होला, तर पछिल्लो समयमा राजनीतिमा आइरहेका युवाहरूको पनि गतिलो कुरा चाहिँ छैन साथीहरू। कोही राजा चाहिँदै चाहिँदैन, हामीले राजा भनेका छैनौँ भन्ने पोहोर साल यसै साल राजा आउनुपर्छ भने बुरुक बुरुक उफ्रिने सडकमा, होइन, त्यो किसिमको व्यवहार छ। अब युवाहरूमै कन्फिडेन्स छैन, युवाहरू नै के भिजनमा के हो उहाँहरूको भिजनै थाहा छैन, हावातालमा बोलिरहेका छन् भने के गर्ने त, होइन? उनीहरूले भोलि र उनीहरूको अहिलेको त्यो बोली सुन्दाखेरि, भोलिको अवस्था सुन्दाखेरि साथीहरू, पहिलाको जो नेतृत्वमा छन् अहिले बुढापाका भनेर भनिएको छन्, उनीहरूभन्दा अराजक र उनीहरूभन्दा खतरा हुन्छ। यिनीहरूले दिउँसै मान्छे झुन्ड्याउन सक्छ है साथीहरू। किन भन्नु नभन्नु होला साथीहरू, बोलेको सुन्नुहोस् न, संसदको रोस्टरमा बोलेको सुन्नुहोस् त साथीहरू, कस्तो कस्तो शब्द प्रयोग गरिरहेछ। बौद्धिक युवाले त्यसो गर्छ, होइन? बडो साह्रै अचम्म छ क्या यो त, होइन? दोहोरी जस्तो चलिरहेको छ नेपालको संसद भवनमा। सुन्नु त, कहिले कुर्सी हानाहान हुन्छ, होइन? त्यो नेपाली जनताको सम्पत्ति हो नि, कर तिरेर किनेको हो, होइन? त्यहाँको एउटा प्लास्टिकको कुर्सी पनि, एउटा खानेपानीको बोतल पनि नेपाली जनताले कर तिरेर आएको हो। त्यो कुर्सी हानाहान हुन्छ, फुटाइन्छ, त्यहाँनिर तोडफोड हुन्छ, हेर्नु त साथीहरू। अनि त्यस्ता व्यक्तिहरूले फेरि राजनीति सत्तामा पुग्दाखेरि के गर्लान्? दिउँसै मान्छे काट्दैनन् साथीहरू, होइन? अहिले हेर्न सक्नुहुन्छ तपाईँले, युवा नेताहरू, म नाम लिन्न, तपाईँ युवा नेताहरू बोलेको सुन्नुहुन्छ नि, यस्तो नमिठो बोल्छन् है। हेर्नु त, त्यो बोलीबाटै थाहा हुन्छ कि यो मान्छेले दिउँसै मान्छे झुन्ड्याउँछ भन्ने थाहा हुन्छ। अनि अझै पनि फेरि उतै लाग्नु, होइन? त्यसो हुनाले त्यस्तो मान्छेहरू चाहिँ हामीले समयमै चिन्नुपर्छ, आवश्यक छ साथीहरू। र अब यो विषयमा धेरै कुराहरू युवालाई कहिलेकाहीँ आक्रोश पनि लाग्न सक्छ, तर साथीहरू मैले चाहिँ यो विषयमा विभिन्न लागेको प्रश्नहरूलाई अहिले चाहिँ सङ्घालेर तपाईँहरू समक्ष मैले यो कुराहरू राखेँ। यसलाई अन्यथा नलिनु होला। म पनि एउटा देशको युवा हो, देशमा केही गर्नुपर्छ भनेर आजसम्मको दिनमा विभिन्न सङ्घर्षहरू गर्दै आएको हो। मलाई मेरो सङ्घर्ष ठुलो लाग्ला, तपाईँलाई तपाईँको सङ्घर्ष ठुलो लाग्छ, र आफ्नो सङ्घर्ष सबैलाई ठुलै लाग्छ, होइन? हरेक मान्छेले भनिरहेको हुन्छ म जिरो लेभलबाट आएको। ए बाबा, जिरो लेभलबाट जो पनि जिरो लेभलबाटै आएको हुन्छ, होइन? कोही पनि एकैचोटि माथिबाट हुँदैन साथीहरू। होला आर्थिक अवस्थाले, भौगोलिक अवस्थाले, अथवा त्यो उसको केही चिजले ऊ अलिकति होला, तर पनि हरेक मान्छे भनेको शून्यमा हो। जन्मिँदाखेरि ऊ शून्य हुन्छ, उसले हरेक कुराहरू सिक्नुपर्छ, बुझ्नुपर्छ र अगाडि बढ्नुपर्छ। हरेक मान्छे जिरोबाट आएको हुन्छ। त्यसर्थ मलाई चाहिँ मेरो सङ्घर्ष मात्रै ठुलो हो भन्ने लाग्दैन। सबैले सङ्घर्ष गरेका हुन्छन्। कसलाई नराम्रो हुँ भन्ने हुन्छ? पक्कै पनि हुँदैन होला। कसलाई देश नराम्रो होस् भन्ने लाग्छ? पक्कै पनि होइन होला। हाम्रो देश सुन्दर होस्, हाम्रो देश विकास होस्, होइन, विश्वमै नेपाल भनेर चाहिँ हाम्रो देश कहलियोस् भन्ने जसलाई पनि लाग्छ नि। आफ्नो नराम्रो हुँ, आफ्नो नराम्रो होस् भनेर कसैले पनि सोच्दैन। त्यसो हुनाले सबैले राम्रै सोचेको हुन्छ र आफ्नो बुद्धि विवेकले भ्याएसम्म उसले राम्रै गर्न पनि खोज्छ साथीहरू, आफ्नो लागि है। अरूको लागि के गर्छ त्यो म भन्न सक्दिनँ, तर आफ्नो लागि जसले पनि राम्रै गर्न खोज्छ। त्यसो भएको कारणले सबैको सङ्घर्षलाई सम्मान मान्नुपर्छ र देशमा यस्तो भइरहेको अवस्थामा युवाहरूले केही न केही गर्नुपर्छ साथीहरू। हामी सिन्का नभाँचेको कारणले गर्दा पनि हामी चाहिँ अपाङ्ग जस्तो भइरहेका छौँ। हामी खास नेपालको शिक्षा प्रणालीले पनि अपाङ्ग जस्तो भइरहेका छौँ क्या साथीहरू। हाम्रो अब प्राविधिक शिक्षा छैन, हामी चाहिँ एउटा एक किसिमले पढिरहेका छौँ। हामी डिग्री पढ्दासम्म पनि हामीलाई व्यवहारिक ज्ञान केही नै आउँदैन साथीहरू। हामी गफ लाउने मात्रै हुन्छौँ, गफ लाउने पनि हुँदैनौँ कति त। अनि त्यो भइसके पछाडि हामी डिग्री पढेर सर्टिफिकेट लिएर कसले हामीलाई चाहिँ अवसर दिन्छ, कसले जागिर दिन्छ, कसले होइन? हामीलाई चाहिँ एउटा बारीमा यो समयमा कुन खालको कृषि गर्न सकिन्छ अथवा कुन खालको चाहिँ चिजवस्तु उत्पादन गर्न सकिन्छ भन्ने नलेज डिग्री पास गरेर हामीलाई प्राप्तै हुँदैन क्या साथीहरू। त्यसो हुनाले यहाँनिर डिग्री छ या पिएचडी गरेको छु भनेर जसले ठुलो गफ लाउँछ नि, ती जतिको सन्ठी कोही पनि हुँदैन साथीहरू। साँच्चै भन्यो भने तिनीहरूले नै हो देश बिगार्ने भनेको चाहिँ। हामी डिग्री पढेका छौँ, हामी मास्टर गरेका छौँ, पिएचडी गरेका छौँ भन्छ, ऊ सिन्का भाँच्दैन र ठुल्ठुलो अवसरहरू, ठुल्ठुलो ठाउँ खोज्दै जान्छ, कहाँनिर चाहिँ गफ लाउन पाइन्छ र खान पाइन्छ भनेर सोचिरहेको हुन्छ क्या। त्यो भएर देश बिग्रेको हो नि त खास भन्ने भने। यहाँ चाहिँ प्राविधिक शिक्षा हुनुपर्छ। अघि मैले भने माटो सुहाउँदो कानुन हुनुपर्छ, माटो सुहाउँदो पाठ्यक्रम हुनुपर्छ, यहाँको चाहिँ भौगोलिक अवस्था अनुसारको चाहिँ उत्पादन नीति हुनुपर्छ हामीसँग, अनि मात्रै त्यो खालको हामीसँग ज्ञान हुन्छ र भोलि हामीले कतै केही नभए पनि आफ्नो गरी खानेको लागि चाहिँ एउटा अवस्था आउन सक्छ साथीहरू। त्यसो हुनाले गर्दाखेरि यो विषयमा ध्यान दिनु होला साथीहरू। अनि हाम्रो के छ भन्दाखेरि फलाना त डिग्री पास गरेको भनेर एउटा मान्यता दिने चलन छ कि त्यो डिग्री पास गरेको मान्छेलाई व्यवहारिक ज्ञान भन्ने शून्य हुन्छ अधिकांशलाई साथीहरू, होइन? त्यसो हुनाले गर्दा पनि यो विषयमा देश बिग्रो, देश बिग्रो, देश बिग्रो भन्छन्, देश बनाउँछु, देश बनाउँछु, देश बनाउँछु भन्छन्, तर देश बिग्रिरहेको छ, बिग्रिरहेको छ पनि भन्छन्। यी यावत किसिमका चाहिँ दोहोरी चलिरहेको छ नेपालमा। र मलाई पनि लागेको प्रश्नहरू र तपाईँहरू समक्ष चाहिँ मेरो विचारहरू, धारणा सेयर गरेँ। तपाईँलाई कस्तो लाग्छ लेख्नुहोला साथीहरू भन्न चाहन्छु। र अन्य कुराहरू त केही छैन, अहिले पछिल्लो समयमा त्यही कुराहरू, राजनीतिक कुराहरू भइरहेको छ। मेयर हर्क साम्पाङ काठमाडौँ जाने भन्दै हुनुहुन्छ। कोका खानेपानी 2 श्रम योजनाबाट पानी ल्याउन सफल भएर सेलिब्रेट गर्दै गरेको भिडियो पनि मैले देखेको थिएँ। बालेन शाहले पनि बेला बेला चाहिँ सङ्घीय सरकारलाई, केन्द्रीय सरकारलाई दह्रो झटारो हानिराख्नु भएको हुन्छ। यी यावत विषयहरू छन्। यो विषय त तपाईँलाई जानकारी हुनुहुन्छ, सामाजिक सञ्जाल हेरिराख्नु भएको छ भने। र तपाईँको धारणा लेख्नुहोला साथीहरू। र चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै आजको भिडियोबाट पनि बिदा चाहन्छु। नमस्कार, जय होस्।